नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै बाँदर धपाउन गएकी महिलाको बारीमै ज्यान गयो। घटना यस्तो रहेको छ। इँटा भट्टामा पुरिएर 3 मजदुरको मृत्यु, 2 जना घाइते। ऐन बनाउने जिम्मा कानुन पढेकालाई दिनु हुँदैन, महावीर पुन। तातोपानी नाकाबाट 56 लाखको भेपसहित 7 जना पक्राउ। साउदीमा 130 नेपाली श्रमिकको मृत्यु, 544 जना जेलमा। ट्राफिक कारवाहीमा 20,39,000 राजस्व सङ्कलन। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। मुस्ताङका 3 पालिकामा वन्यजन्तुको आक्रमणबाट 239 पशुधनको क्षति। राप्रपा महाधिवेशनतर्फ उन्मुख कार्यतालिका तय गर्न बनायो समिति। जहाज खरिद गर्न लिएको ऋण 55 अरब नाग्यो र 95 शैक्षिक कन्सल्टेन्सीमाथि प्रहरीको छापा, 69 जना सञ्चालक पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले वैदेशिक रोजगारी र उच्च शिक्षाका नाममा ठगी गर्ने 95वटा शैक्षिक परामर्श केन्द्र कन्सल्टेन्सीमाथि एकैसाथ छापा मारेको छ। सोही क्रममा 69 जना सञ्चालकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। विदेश पढ्न पठाइदिन्छु भन्दै नेपाली नागरिकलाई ठगी गरेको भन्ने उजुरी परेपछि प्रहरीले शुक्रबार उपत्यका विभिन्न स्थानमा रहेका कन्सल्टेन्सीमा एकैसाथ छापा मारेको थियो। प्रहरीका अनुसार कारबाहीमा परेका संस्थाहरूले शिक्षा ऐन 2024, 2028, शिक्षा नियमावली 2059 र शैक्षिक परामर्श सेवा तथा भाषा प्रशिक्षण निर्देशिका 2073 मा उल्लेखीय मापदण्डहरू पालना नगरेको पाइएको छ। उनीहरूले कन्सल्टेन्सी दर्ता नगरी, नवीकरण नगराई सञ्चालन गरेको तथा सरकारबाट इजाजत नलिई शैक्षिक परामर्श, भाषा शिक्षक र पूर्व तयारी कक्षाहरू सञ्चालन गर्नुका साथै उच्च शिक्षाका लागि विदेश पठाइदिने प्रलोभन देखाई नागरिकलाई आर्थिक ठगी गरेको पाइएको छ। पक्राउ परेका 69 जना सञ्चालकहरूमाथि थप अनुसन्धान भइरहेको सूचना अधिकारी एवं प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिए। साथै उनले यस्तै शैक्षिक परामर्श केन्द्रहरूबाट ठगीमा परेका पीडितलाई यथाशीघ्र टेकु स्थित अपराध अनुसन्धान कार्यालयमा सम्पर्क राख्न अनुरोध समेत गरेका छन्। त्यस्तै दर्शकबिन, सर्लाहीमा इँटा भट्टामा पुरिएर 3 मजदुरको मृत्यु भएको छ। हरिपुर नगरपालिका 5 मर्जुबा स्थित कृष्ण इँटा भट्टामा पुरिएर शुक्रबार साँझ 3 जना मजदुरको मृत्यु भएको प्रहरीले जनाएको छ। भट्टाबाट इँटा निकाल्ने क्रममा माटो र इँटाको थुप्रो अचानक खसेर भएको दुर्घटनामा पुरिएर सर्लाहीको गोडैता नगरपालिका 7 रामवनका 50 वर्षीय फिताई मन्सुर, गोडैता नगरपालिका 9 का 35 वर्षीय शम्भु राउत र भारत लखेमपुर बस्ने 35 वर्षीय अङ्गद कुमारको मृत्यु भएको सर्लाही प्रहरीका प्रवक्ता एवं प्रहरी नायक उपरीक्षक सरोज राईले जानकारी दिए। सर्लाहीकै कोडिना गाउँपालिका निवासी वीरेन्द्र चौधरीले सञ्चालन गरेको इँटा भट्टामा घटना भएको हो। प्रहरीका अनुसार मलङ्गवा नगरपालिका 7 का 32 वर्षीय तुलसी महतो र 52 वर्षीय सत्यनारायण महतो घाइते भएका छन्। तुलसीपुरको प्रादेशिक अस्पताल मलङ्गवा र सत्यनारायणको मर्जुबा स्थित स्वास्थ्य संस्थामा उपचार भइरहेको प्रहरीले जनाएको छ।
घटनाका बारेमा इलाका प्रहरी कार्यालय हरिपुरबाट खटिएको प्रहरी टोलीले अनुसन्धान गरिरहेको डीएसपी राईले जानकारी दिए। त्यस्तै दर्शकबिन, वैदेशिक रोजगारीका लागि साउदी अरब पुगेका नेपाली श्रमिकको सुरक्षा, उद्धार, कानुनी सहजीकरण तथा समस्या समाधानमा नेपाली दूतावासले पछिल्लो समय सक्रियता तीव्र बनाएको छ। जेलमा रहेका नेपालीदेखि अस्पतालमा उपचाररत बिरामीसम्मको उद्धार तथा सहजीकरणमा दूतावासले निरन्तर पहल गरिरहेको जनाएको छ। दूतावास स्रोतका अनुसार हाल विभिन्न मुद्दा तथा कानुनी प्रक्रियाका कारण 544 जना नेपाली साउदी अरबका विभिन्न जिल्लामा रहेका छन्। श्रम विवाद, कागजात समस्या, आर्थिक लेनदेन, भागेको आरोप, आपराधिक अभियोग तथा प्रशासनिक जटिलताका कारण उनीहरू हिरासतमा रहेको पाइएको छ। दूतावासले नियमित रूपमा जेलमा रहेका नेपालीको अवस्थाबारे जानकारी लिने, कानुनी परामर्श उपलब्ध गराउने तथा रिहाई र स्वदेश फिर्ताका लागि पहल गरिरहेको जनाएको छ। यस्तै गत साउनदेखि हालसम्म विभिन्न कारणले 130 जना नेपाली श्रमिकको मृत्यु भएको तथ्याङ्क सार्वजनिक गरिएको छ। अधिकांशको मृत्यु हृदयघात, सडक दुर्घटना, कार्यस्थल दुर्घटना, आत्महत्या, दीर्घरोग तथा प्राकृतिक कारणले भएको उल्लेख गरिएको छ। मृत्यु भएका नेपालीको शव व्यवस्थापन, कानुनी प्रक्रिया पूरा गर्ने, परिवारसँग समन्वय गर्ने तथा शव नेपाल पठाउने कार्यमा दूतावास सक्रिय रहेको बताइएको छ। स्वास्थ्य समस्यामा परेका नेपालीहरूको उद्धारमा समेत दूतावासले सक्रियता बढाएको छ। विभिन्न अस्पताल तथा उपचार केन्द्रमा रहेका 27 जना गम्भीर बिरामी नेपालीको उद्धार तथा उपचार व्यवस्थापन गरिएको जानकारी दिएको छ। केही बिरामीलाई नेपाल फर्काइसकिएको छ भने अन्यलाई फर्काउने प्रक्रिया अघि बढाइएको छ। रोजगारदाता कम्पनीसँग समन्वय गरी उपचारको व्यवस्था मिलाउने काम पनि भइरहेको दूतावासले जनाएको छ। यसैबीच विभिन्न समस्यामा परेका 1564 जना नेपाली श्रमिकको समस्या समाधानका लागि दूतावासले रोजगारदाता कम्पनी, प्रहरी प्रशासन, श्रम कार्यालय तथा सामाजिक सङ्घ संस्थासँग समन्वय गरेको जनाएको छ। तलब नपाउने, पासपोर्ट रोका गरिने, करार अनुसार सुविधा नपाउने, कुटपिट, मानसिक तनाव तथा बसोबास समस्या लगायतका गुनासो समाधानमा दूतावास सक्रिय रहेको उल्लेख गरिएको छ। नेपाल फर्कन चाहने तथा कागजात समस्यामा परेका श्रमिकका लागि एक्जिट भिसा प्रक्रियामा समेत सहजीकरण गरिएको छ। हालसम्म करिब 500 जना नेपालीलाई एक्जिट भिसा प्रक्रियामा सहयोग गरिएको जनाइएको छ। त्यस्तै दर्शकबिन, मानेभन्ज्याङ गाउँपालिका 1 स्थित मोलीमा बाँदर रुङ्न गएकी एक महिला मृतक अवस्थामा फेला परेकी छन्। मानेभन्ज्याङ गाउँपालिका 1 गहते बस्ने 44 वर्षीय चेतकुमारी थापा मगर बिहिबार मकै बारीमा मृतक फेला परेकी हुन्। स्थानीय ओम थापा मगरकी छोरी चेतकुमारी बिहिबार मध्याह्न 12 बजेतिर आफ्नो बारीमा बाँदर धपाउन रुङ्न गएकी थिइन्। घर नफर्किएपछि खोजी गर्दा बारीको भित्तामा कोल्टे परेको अवस्थामा उनकै आमाले मृतक फेला पारेकी थिइन्। घटनाबारे अनुसन्धान पाउन साथ प्रहरी चौकी नङसखेबाट प्रहरी सहायक निरीक्षक विनोद कुमार खा थारूको कमान्डमा दुईजनाको टोली घटनास्थल पुगेर सुरक्षा दिएको बताइएको छ। घटनाको थप अनुसन्धान तथा कानुनी प्रक्रियाका लागि जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाबाट प्रहरी निरीक्षक एन ईश्वर अधिकारीको कमान्डमा प्रहरी टोली घटनास्थलतर्फ खटिएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले केन्द्रीय समितिको बैठक बोलाएको छ। आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले जेठ 28 र 29 गते काठमाडौँमा बस्ने गरी केन्द्रीय समिति बैठक बोलाउने निर्णय भएको अध्यक्ष राजेन्द्र लिङ्देनले बताएका छन्। बैठकले आगामी महाधिवेशनको कार्यतालिका बनाउन समिति गठन गरेको उनले बताएका छन्। उनका अनुसार समितिमा उपाध्यक्ष हेमजङ गुरुङ, महामन्त्री धवल शमशेर राणा र सहमहामन्त्री प्रकाश रिमाल सदस्य रहेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।